अध्यात्ममा लागेका खलनायक शिशिर बाङदेल। पर्दामा खलनायक तर रियलमा निकै सरल छन् उनी। सिनेमामा उनी नेगेटिभ पात्रमा देखिन्छन्। दर्शकहरूले पनि उनलाई खलपात्रको रूपमा निकै रुचाएका छन्। झट्ट बाहिरी रूपमा उनलाई हेर्दा गुण्डा शैलीका देखिन्छन्। कपाल लामो पाल्छन्, लामो दारी पाल्छन्, हातभरि ट्याटु र औँठी लगाएका छन्। देख्दा रिसालु र हक्की देखिन्छन्, तर वास्तवमा उनी धेरै नै सरल छन्। उनी भन्छन्, मलाई देखेर कतिपय साना नानीहरू डराउनुहुन्छ, कति ठुलै मानिसहरू पनि यसले त कुट्छ नै होला, गुण्डा जस्तो छ भनेर सोच्नुहुन्छ, तर मलाई देखेर कोही पनि नडराउनुहोस् भन्ने लाग्छ। पछिल्लो केही वर्ष यता उनी अध्यात्ममा लागेका छन्। हरेक दिन 2 घण्टा 2.5 घण्टा उनी ध्यान गर्ने गर्छन्। दर्जनौं चलचित्रमा काम गरिसकेका शिशिर कबड्डी चलचित्रबाट दर्शकको नजरमा परेका थिए। उनी अभिनयमा लाग्नुभन्दा पहिला गायक थिए। उनले निकै मिठो गीत गाउँछन्। उनी विवाहित हुन्। विदेशी प्रेमिकासँग विवाह गरेका थिए, तर उनको वैवाहिक सम्बन्ध भने 1 वर्ष पनि भएन। त्यसयता उनी सिङ्गल नै छन्।